मातृभूमि, यो ईश्वरको ठाउँ, यो 200 करोड सनातनीहरूको प्रत्यक्ष तीर्थस्थल, यसैलाई कसैले निरपेक्ष बनाइदिन्छु भनेर भन्नु भनेको अनावश्यक सूर्यलाई हत्केलाले छेक्नु हो।
त्यो चाहिँ नभएर हाम्रो पूर्वीय दर्शन सभ्यता भनेको हाम्रो जीवन पद्धति हो।
एउटा कुरा के छ, पशुपतिनाथ नृत्य आरती परिवारले यो गल्ती हामी कहिले पनि दोहोऱ्याउन सक्दैनौँ, दोहोऱ्याउन पनि दिँदैनौँ।
छ। सब सङ्घ संस्था एक भएर लड्यो भने हिन्दू अधिराज नेपालमा आउँछ। त्यही नै मेरो कामना। धन्यवाद।
नमो नमः सिद्धिविनायक नमो नमः। आदरणीय महानुभावहरू, हामी अहिले भगवान श्री गणेशको मङ्गलमूर्तिको पूजा आराधनाको क्रममा तथा विश्व सनातन संस्कृति अन्तर्राष्ट्रिय महोत्सवको क्रममा पत्रकार सम्मेलन गरेर आदरणीय भक्तजनहरू, आदरणीय देशवासी तथा सम्पूर्ण मानव जातिमा आमन्त्रणको लागि अनुरोध गर्न इच्छुक छौँ र त्यसको लागि यहाँहरूसँग हामी यहाँहरूको समक्ष उपस्थित छौँ। र यसै क्रममा कार्यक्रमको संरक्षक तथा मार्गदर्शकको रूपमा मैले भगवानको सेवामा समर्पण आफूलाई गरेको छु र यसै क्रममा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय धर्मसभा, विश्व धर्म संसद लगायत हाम्रो महायज्ञ मूल आयोजक समिति र हनुमान श्रीराम हनुमान आराधना मण्डल लगायत सम्पूर्ण धार्मिक हाम्रो पशुपतिनाथ भित्रको आरती एवं प्रकारले राष्ट्रिय गौरक्ष सेवा आदि विभिन्न सङ्घ संस्थाहरू एवं प्रकारले शिव सेना एवं प्रकारले अब हाम्रो चारै सम्प्रदाय ओमकार परिवारका सिख, जैन, बुद्धिस्ट, वैदिक हिन्दू धर्मावलम्बी सबै मिलेर हामी भगवानको पूजा आराधना गर्न गइरहेका छौँ र भगवानको अनुकम्पाको लागि 28 गते त उहाँको रथयात्रा गराएर भक्तपुर, ललितपुर, काठमाडौँ नगरमा राखेर त्यहाँ विधिवत पूजा आराधना गरेर यसरी हामी कल्याणको निमित्त प्रभुको आशिषलाई बाँड्ने क्रममा हुन्छौँ र यहाँहरूलाई पनि हार्दिक हार्दिक आमन्त्रण पनि गरिराखेका छौँ। यसै क्रममा अब सम्पूर्ण आफ्नो यस कल्याणकारी महा अभियानमा सद्कर्ममा देश विदेशका ऋषि महर्षिहरू पनि आइरहनु भएका छन्, महान महन्तहरू एवं प्रकारले श्रीराम जानकी मन्दिर जनकपुरबाट आदरणीय महन्तजी पनि पाल्नुहुनेछ र विभिन्न मठ मन्दिरका मठाधीशहरू पनि पाल्नुहुनेछ। भारतबाट आयुष मन्त्रालयका एजुकेटिभ आदरणीय डाक्टर दिनेश उपाध्याय पनि हाम्रो अहिले राजधानीमा पालिसक्नु भएको छ। एवं क्रममा भगवानको पूजा आराधना र यो जुन पुरा सनातन संस्कृतिको महोत्सव छ, यसमा आनन्द लिनको निमित्त, सहभागिताको निमित्त यहाँहरूलाई कोटी कोटी आमन्त्रण त छँदैछ र एवं प्रकारले साथीहरूको परिचय पनि यहाँहरू समक्ष भइदियो भने यसरी सदकर्मको प्रयास निरन्तर अग्रगमन हुनेछ।
सबैजनालाई नमस्कार। आज चाहिँ हामी यो पहिलोपल्ट यो जुन किसिमले यो एउटा भव्य रूपमा यो गणेश पूजा, त्यसै गरी भर्खरै हाम्रो जुन हरितालिका, सम्पूर्ण हिन्दू धर्मावलम्बी महिलाहरूको एउटा विशेष पर्व हरितालिकाको पूजा तिजको, त्यसै गरिकन ऋषि सप्त ऋषिको पूजा, इन्द्र पूजा, कुमारी पूजा अनि भगवानको अनन्त विभिन्न विराट रूपहरूको पूजा बाट चाहिँ आज यो जुन किसिमले यो यज्ञ एक किसिमले भनौँ यो अनुष्ठान अहिले प्रारम्भ भइराखेको छ र यो पहिलोपल्ट यसरी काठमाडौँमा भइराखेको छ। र यसमा चाहिँ हाम्रो अनन्त श्री विभूषित विश्व शान्तिदूत राजगुरु तथा जगद्गुरु वीरेन्द्र परमहंस महाराजजीले चाहिँ ज्योतिषाचार्य पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ हाम्रो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको धर्मसभाको संयोजक हुनुहुन्छ। र उहाँले यसरी यो जुन गर्न लाग्नु भएको छ यो पवित्र कर्मका निम्ति सबभन्दा पहिला म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो अनुष्ठानको भव्य सफलताको निम्ति म एकदम मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन यो समारोहलाई, यो यज्ञलाई, यो अनुष्ठानलाई सफल पार्नका निम्ति विभिन्न सङ्घ संस्थाहरूको पनि सहकार्य छ यहाँ। श्रीराम हनुमान आराधना मण्डल जसको संरक्षक आदरणीय श्री किशोरी महतोजी हुनुहुन्छ, त्यसै गरी शिवसेना हाम्रो विक्रम बमजी हुनुहुन्छ, गोरक्षा अभियान, त्यसै गरी हाम्रो चाहिँ पशुपति आरती परिवार, हाम्रो का महन्तजी पनि आइसक्नु भएको छ र हाम्रो यो कार्यक्रमलाई सफल पार्नका निम्ति देश विदेशबाट, त्यो भारतबाट पनि विभिन्न चाहिँ धार्मिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूको पनि उपस्थिति रहनेछ। र यो चाहिँ एउटा धर्मसभाको रूपमा 3 दिनसम्म यसमा धर्मसभा पनि हुन्छ भोलिदेखि 25, 26 र 27। त्यसपछि त्यहाँ त्यो धर्मसभामा चाहिँ विभिन्न कुराहरू हुन्छन् र कतिपय अहिले हाम्रो जेनेरेसनलाई चाहिँ धर्मसभा भनेको थाहा पनि छैन। यो के हो भनेदेखि धर्मसभा भनेको हाम्रो वैदिक सनातन धर्ममा हाम्रो ओमकार परिवारभित्र के चिज गर्न हुन्छ, के चिज गर्न हुँदैन। जस्तो कसैले धर्म परिवर्तन गरेर गयो, ऊ त्यो धर्म, जस्तो हाम्रो अहिले धर्मान्तरण बढाएको छ, धर्म परिवर्तन गर्नेहरूको एउटा लहर छ भनेदेखि अब त्यो धर्म परिवर्तन गर्नेहरूले त्यहाँ गएर पनि आफूलाई ह्याप्पी एकदम खुसी उनीहरूले फिल गर्न सक्दैनन् भने उनीहरू फेरि आफ्नै धर्ममा फर्किन चाहन्छन् भनेदेखि उनीहरूका निम्ति हामीले के विधि विधान गर्नुपर्छ त फर्किनका निम्ति भनेदेखि त्यो कुरा पनि धर्मसभाबाट एउटा चाहिँ निर्क्योल निस्किन्छ। त्यसै गरिकन धर्मसभा भनेको चाहिँ एउटा यो सनातनीहरूको एउटा संसद हो, यो चाहिँ पार्लियामेन्ट हो सनातनीहरूको, हाम्रो हिन्दूहरूको। त्यस कारणले गर्दाखेरि विभिन्न जिज्ञासाहरू जुन उठेका हुन्छन्, जस्तो गौ हत्याको कुरा छ, गौ हत्या गर्नेलाई कति अपराध लाग्छ हाम्रो चाहिँ धार्मिक मान्यता अनुसार, हाम्रो पूर्वीय दर्शन अनुसार, र उनीहरूले कस्तो यो हत्या भनेको के हो, उनीहरूले कतिले यो नबुझेर, जसले चाहिँ कतिले बुझेर, जसले नबुझेका छन् भने कतिपय यस्ता किसिमका गल्तीहरू हुन्छन् जसलाई क्षमा गर्न सकिन्छ, कुनै चाहिँ अक्षम्य गल्तीहरू हुन्छन् जसलाई क्षमा गर्न सकिँदैन भनेदेखि त्यस्तो विषयहरूमा धर्मसभाले चाहिँ प्रश्न पार्छ। अब मैले चाहिँ यहाँ महाराजजीका अगाडि धेरै कुरा पनि किन भनिरहनु, तर पनि एउटा चाहिँ विश्व हिन्दू महासङ्घ भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ जहाँ पनि धार्मिक हाम्रो हिन्दूहरूले ओमकार परिवार, वैदिक हाम्रो चाहिँ बुद्धिस्टहरू, सिख, जैन, हामी प्रकृति पूजकहरू, किराँत धर्मावलम्बी, जसले पनि जहाँ कार्यक्रम गरे पनि हाम्रो विश्व हिन्दू महासङ्घ एउटा छाता सङ्गठन भएका नाताले हामी त्यही ठाउँमा जान्छौँ र उहाँहरूलाई चाहिँ हामी सहकार्य गर्छौँ। त्यो हाम्रो परम्परा छ र त्यसै परम्परा अनुसार हाम्रो विश्व हिन्दू महासङ्घको पनि यहाँ चाहिँ उल्लेखनीय सहभागिता, उपस्थिति, एउटा भावनात्मक हाम्रो प्रेम सद्भाव छ र त्यसै गरी यहाँ जो जो जोडिन आउनुभएको छ सबैजनाको छ र यो एउटा पाशुपत क्षेत्र, एउटा पवित्र भूमिमा हामीले यो कार्यक्रम चाहिँ सम्पन्न गर्न लागेका छौँ। यसमा चाहिँ म सम्पूर्ण ओमकार परिवारहरू जो जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यसै अवस्थाबाट तन मन धन र मन वचन र कर्मले यो अनुष्ठानलाई चाहिँ सहयोग गरिदिन हुनका निम्ति पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र आजको यो हाम्रो पत्रकार सम्मेलनमा यहाँहरू सबैजना आइदिनु भएको छ। म यहाँहरूलाई विश्व हिन्दू महासङ्घको तर्फबाट र यो अनुष्ठानको तर्फबाट पनि म धेरै धेरै कृतज्ञता ज्ञापन।
हजुर सर।
म उपेन्द्र यादव, अहिले यो पूजा समिति छ त्यसको म अध्यक्ष हो र यहाँ सबैलाई मतिरबाट नमस्कार र जय शम्भु। यो अहिलेको हिसाबले नेपालमा कहिले पनि नभएको यो गणेश चतुर्थी वा अरू पनि चिज सार्वजनिक रूपमा, त्यसैले उहाँ परमहंसज्यूले कुरा राख्नुभयो र हामी यसमा सहभागी भएर नेपालमा पहिलो पटक यसलाई आयोजना गरे र यसमा ओमकारमा सम्पूर्ण परिवार यसमा सहभागी छन् र जो अहिलेसम्म जानकारी नभएको सबैलाई हामी यहाँबाट आमन्त्रण गर्दैछौँ। यसमा सहभागी भई यसको शोभा बढाइदिने, यसलाई सफल पारिदिनलाई म सबैलाई आग्रह गर्दै।
सर।
नमस्कार, म विक्रम बम, म राष्ट्रिय शिवसेनाको अध्यक्ष। हाम्रा गुरु विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय धर्मसभाका संयोजकज्यूले पहिलोपल्ट गणेश पूजाको आयोजना लगायत विभिन्न कार्यक्रम गर्न थाल्नु भएको हुनाले एउटा हिन्दूको नाताले मैले सहयोग र समर्थनसहित उहाँलाई यो उसमा बसेर साथ दिन आएको।
नमस्ते, मेरो नाम किशोर गुरुङ, म गौरक्षक राष्ट्रिय जागरण अभियानबाट हो। मैले अहिले यो जुन पहिलोपटक हुन गइरहेको यो गणेश पूजामा हाम्रो आदरणीय जगतगुरुलाई म सहयोग गर्न यसमा सहभागी भइरहेको छु। करिब करिब 1.5 अरब हिन्दूहरूको शान्तिको लागि सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू एकबद्ध भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म सुधीर यादव जनकपुरबाट। म यहाँको जे जसो भए गुरुले जे भनेको छ त्यो सबै म हेल्प गरिरहेको छु।
म किशोरी महतो, श्री राम हनुमान आराधना मण्डल। यो आफैमा एउटा महत्त्वपूर्ण कुरा देखिएको छ।
तर जुन यो ठाउँमा एउटा नेपालभित्रको सम्मानित तराईवासी हाम्रो कापरजी महाराज जुन सम्मानित भएको छ राष्ट्रगुरुमा, उहाँको प्रति यो देशले पनि एउटा सम्झनाको रूपमा सम्झिनुपर्छ। र मेरो जुन दायित्व हो, जुन किसिमबाट एउटा राष्ट्रगुरु, राज्यगुरु, विभिन्न किसिमको उहाँको नाम पत्रिका उसमा छ, पुरुषमा त्यो भन्नु नसक्ने नामहरू उहाँले पाउनु भएछ, त्यतिकै पाउनु भएको होइन। उहाँले कर्तव्य पूजा, विद्वान, विधि स्वरूप सब संस्थाले उहाँले माया गरेर एउटा उपाधि प्रदान गरिएको अवस्थामा यहाँ बस्नु पाउँदा र यहाँ उहाँको सहयोगी हुनु पाउँदा श्री राम हनुमान आराधना मण्डल नेपाल, जो लाखौँ सङ्ख्यामा यसको सदस्य छ, जसको मण्डली छ, सम्पूर्ण तर्फबाट उहाँलाई शुभकामना र यज्ञमा सहभागिता भएकोमा उहाँलाई मलाई पनि सम्झिनुभयो, मलाई पनि आशीर्वाद दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद गर्दछु। र यो पत्रकार बन्धुहरूलाई पनि म के भन्न चाहन्छु कि हामी अखण्ड नेपालवासी हौँ, एकअर्काको सहयोगी हौँ र एकअर्कासँग मिलेर बसौँ। हिन्दूको लागि एकता बनाऊ, राष्ट्रियताका लागि एकता बनाऊ। जबसम्म हामी एकता बनाउनु सक्दैनौँ, यो देशको उत्थान हुन सक्दैन। विधर्मीहरूले धर्म बेचिसके, धार्मिकहरूले चुप लाएर बसेको छ। सब सङ्घ संस्था एक भएर लड्यो भने हिन्दू अधिराज नेपालमा आउँछ। त्यही नै मेरो कामना। धन्यवाद।
पशुपतिनाथ नित्य आरती परिवार मेरो मन्दिरभित्रको आरती परिवार हुन्छ बुद्धगिरी। हाम्रो यो पशुपतिनाथ नित्य आरती परिवारमा विभिन्न सङ्घ संस्था, धार्मिक क्षेत्र, सामाजिक क्षेत्रमा हामीलाई जहाँ पनि सम्झेको पनि हुन्छ। यसमा पनि हाम्रो गुरुजन पूज्य मेरो गुरुजनले फोन गर्नुभयो। अस्मिता बहिनीले त मेरो नानीले जहाँ पनि मलाई सम्झिराखेकै हुन्छ, जहाँ पनि हामी पुगिराखेकै हुन्छौँ। यो कार्यक्रम चाहिँ मलाई फर्स्ट यो पहिलोपल्ट हो। हामीले यसरी तिज पर्व सबै मनाएको चाहिँ यो आज मैले देख्दैछु पहिलोपल्ट हो। त्यो पनि कहाँ त भने पशुपति क्षेत्रमा। पशुपतिनाथ भनेको कस्तो ठाउँ भन्नुहुन्छ भने मेरो सोचाइमा सबैको एउटै धारणा हुँदैन। राजा रङ्गै भिखारी सम्पूर्णलाई यो पशुपतिनाथले के गरेर त संरक्षण दिएको छ। त्यसै गरेर आजसम्म हामी टिकेको पनि सायद पशुपतिनाथकै कृपाले होला। हामीलाई धेरै थिचोमिचो धार्मिक क्षेत्रबाट र अरूतिरबाट पनि छ, यहाँ नभनौँ अर्को कुरा, धार्मिक क्षेत्रको कामबाट धार्मिक क्षेत्र त झन् हामीलाई त निराशा पारिसकेका छन्, तर हामी भएको छैनौँ। किन हाम्रो घरमा अहिले पनि घन्टा शङ्ख बजिरहेकै छ, हाम्रो सिन्दुर हातमा चुरापोती छँदैछ, विभिन्न भगवान्को प्रसाद लाएर हिँडेकै छँदैछ। 94% हाम्रो ओमकार परिवार हो, दबाउन सकेका छैन, दब्दैनौँ पनि हामी कहिले पनि। त्यस कारणले यो कार्यक्रममा गुरुजनलाई म अति नै मेरो हृदयदेखि आरती परिवारले धन्यवाद र परम्परागतमा गुरुलाई यहाँ हामीले पाउँदाखेरि हामी आभारी पनि छौँ। विश्व हिन्दू महासङ्घको कुरा गर्दाखेरि विश्व हिन्दू महासङ्घले पनि नेपाललाई टिकाएको छ। वास्तवमा चाहिँ सङ्घर्षै गरेर पनि यो मेरो छोरीले सङ्घर्षै गरेर म जहाँ पनि पुरा यसको सङ्घर्षै जीवन मैले धेरै पनि मैले भोगिसकेको छु, देखिसकेको छु। जहाँ सङ्घर्ष छ त्यहाँ ऊ सफल पनि छ, सङ्घर्ष नभए सफल हुँदैन। त्यस कारणले हामीले यो धर्ममा आज यति सभामा हामीलाई बोलाइदिनु भयो गुरुजनले, सबैभन्दा पहिला गुरुजनले हामीलाई सम्झिनु भयो, यसमा सहभागी गराउन लाउनु भयो, यसमा धेरै आभारी नै छौँ हामी आरती परिवार। त्यसमा पनि पशुपति क्षेत्रमा हामी 24 घन्टा जस्तो हाम्रो हिँड्नै बाटो सुत्न मात्रै जान्छौँ आरती परिवार। बेलुका आरतीमा हामी भित्र मन्दिरमा हुन्छौँ, विभिन्न कार्यक्रम हाम्रो आरती परिवारले गरिराखेकै हुन्छ। हामी निस्वार्थ भावनाले गर्छौँ। हामीलाई कतैबाट बाहिरबाट डोनेसन पनि छैन, कतैबाट छैन, विकास कोषले दिँदैन, कहीँबाट दिँदैन। मेरो दिदीबहिनी दाजुभाइ मेरो विकास के अरे आरती परिवारबाट जे जति सक्छौँ हामी शिवरात्रिमा पनि 3 दिनसम्म पनि खुवाइराखेका छौँ। प्रभुले यो क्षेत्रमा जसले चाहिँ धर्मको लागि लड्छ उसले सफलता पाउँछ। मेरो यही शुभकामना। पत्रकार भाइ बहिनीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद र शुभकामना। गुरुजन र यहाँ मानिसहरूलाई पनि मेरो धेरै शुभकामना।
नमस्कार, म शान्ति लक्ष्मी श्रेष्ठ, पशुपति नित्य आरती परिवारको महासचिव। आज यसरी के भन्छ हाम्रो अनन्त गुरु परमहंस अनन्त गुरु उहाँले हामीलाई आमन्त्रण गरेर यसरी एक शब्द पनि मैले उहाँको सम्मानमा हाम्रो वैदिक सनातन धर्मको पक्षमा हाम्रो विद्वानहरू पत्रकार दाजुभाइ दिदीबहिनीहरूले भनेको शब्दमा चाहिँ मलाई यति गर्व लागेको छ, म गौरवान्वित छु। विशेष सभा धर्मसभा त हामीले गर्दै हिँड्नुपर्छ। हाम्रो हिन्दू वैदिक सनातन धर्मको चाहिँ यसलाई शङ्ख फुक्नुपर्छ कि हामी जति राष्ट्रका हिन्दूहरू छौँ त्यसलाई चाहिँ हामीले कसरी हाम्रो सनातन यसरी बिस्तारै बिस्तारै लोप हुन लागेकोलाई त्यो संस्कृतिलाई हामीले डेभलप गर्नलाई हामी यसरी उहाँले मौका दिनुभएकोमा, सेवा गर्न दिनुभएकोमा उहाँलाई म धेरै कोटि नमन गर्छु।
नमस्कार, म मन्जु थापा, श्री पशुपतिनाथ नित्य आरती परिवारको आजीवन सदस्य। मेरो अग्रज दिज्यूहरूले भनिसक्छु यही कुरा।
नमस्कार, म नित्य आरती परिवारको संरक्षक हुँ। मेरो दिदीले
नाम भन्छन् न, नाम दिनु।
बिनु आचार्य हो।
तपाईँहरूले मेरो नाम कनकलाल शाह, म सप्तरीवासी हो, 2 नम्बर प्रदेश, रूपनगर नगरपालिका वार्ड नम्बर 1। म श्री राम हनुमान आराधना मण्डल नेपाल केन्द्रीय कार्यालय सप्तरी राजविराज को सल्लाहकार हुँ। हाम्रो किशोरी महतोजी संस्थाको संरक्षक हुनुहुन्छ। हाम्रो कर्तव्य हो धार्मिक संस्थामा जहाँ पनि हामीलाई निमन्त्रण आउँछ त्यहाँ गएर सहयोग गर्ने, हामीहरू कीर्तन भजन गर्ने। पहिले त गणेश पूजनको स्थान भएको छ या काठमाडौँमा पशुपतिनाथको पनि प्रथम हामीले यसमा सहभागी भएर आएको छौँ। हामी जबसम्म यो समाप्त हुँदैन तबसम्म हामी बसेर यसको सभ्यता पार्नु सबै हिन्दूको कर्तव्य हो। जो पूजा धर्म संस्थामा सबै हिन्दू आएर कमसेकम उसको विधिपूर्वक पूजामा सहभागी भएर समापन गर्ने।
अब हामी जगद्गुरु हाम्रो जो विश्व शान्ति दूत हुनुहुन्छ, यो जुन यो कार्यक्रम विश्व वैदिक सनातन संस्कृति अन्तर्राष्ट्रिय महोत्सव तथा कल्याण महायज्ञ आयोजना गरिएको छ, यसको मुख्य उद्देश्य के हो? त्यो उद्देश्यबारे प्रकाश पारिदिनु।
हजुर, अब सारा धर्म संस्कृतिकी जननी हाम्रो सनातन धर्म संस्कृति, वैदिक धर्म संस्कृति, र त्यो वैदिक धर्म संस्कृति पनि यही हिमालको काखमा रचिएको, उद्बोध गरिएको, यसलाई त अपौरुषेयम भनिन्छ, कुनै व्यक्तिले लेखेको होइन, तर भगवान वेदव्यास जो स्वयं साक्षात नारायणका रूप हुन्, उनले वैदिक ज्ञान विज्ञानका धारालाई आत्मबोध गर्नुभयो, हैन, ईश्वरीय प्रेरणाको रूपमा अभिव्यक्त गर्नुभयो र भगवान मङ्गलमूर्ति गणेशले के गर्नुभयो भने लिपिबद्ध गर्नुभयो। र त्यही वैदिक सनातन ज्ञान विज्ञानको प्रभाव नै सारा विश्वमा मानवतामा परेको छ। मूल निचोड कुरा गर्दाखेरि वास्तविक धर्मको परिभाषा नै हो। जस्तै आगोभित्र जुन अग्निपना, दाहकपना छ, यसै प्रकारले पानीभित्रको शीतलता छ, यो सबै वैदिक संहिताले अभिव्यक्ति गरेका हुन्। यसै प्रकारले ज्ञान र विज्ञानलाई धारण गर्ने समाज नै हजुरको सनातन हिन्दू ओमकार धर्मावलम्बी हुन्। र एवं प्रकारले अब सनातन जुन अविरल ज्ञान विज्ञान र अमृतको धारा बगिराखिया छ, त्यो धारा सारा जगतले बारम्बार प्राप्त गरिरहनु। किन भन्दाखेरिमा आगोको राप हुन्छ नि, केही दिन छोडिदिनु भयो भने खरानी बस्छ, खासै देखिँदैन नि त्यसको ताप, तर फेरि फुक्नु भयो भने उज्जवल तेजभित्र फेरि उजागर भएर आउँछ। ज्ञान हरेक प्राणीको भित्रै हुन्छ, तर त्यसलाई के गर्नुपर्छ भने अलिकति जगाइदिनुपर्छ। यसै कारणले वेदको मूल मन्त्र के छ भने सद्गमय ज्योतिर्गमय अमृतम गमय, हैन? र त्यसको भाव अनुरूप के छ भने संसारमा प्राणीले दुःखबाट मुक्ति पाउने जम्मा दुईटा बाटो, एउटा के त दवा, शरीरमा कष्ट भयो भने औषधि, वैद्य, आयुर्वेद हाम्रो छँदैछ, त्यसैका रूप विभिन्न प्रकारका आधुनिक उपचार पद्धतिहरू छन्। तर जहाँ औषधिले काम गर्दैन त्यहाँ प्रार्थना दुवाले काम गर्छ। एवं प्रकारले जुन भगवान मूर्ति मङ्गल मूर्ति हुनुहुन्छ, सम्पूर्ण देवी देवताहरूको अग्रणीय, जसलाई शुभताको प्रतीक भनिन्छ, अर्थात् शुभता आएमा त अशुभता भाग्छ नि, अर्थात् सत्यको प्रतीक हुन्छ। सत्य भनेको के त? भाव हुने। जहाँ असत्यमा कहिले भाव हुँदैन, त्यो त नश्वर हुन्छ, त्यसको कुनै मूल्य नै छैन। सत्यको भाव हुन्छ र त्यो कहिले मेट्दैन। यसै प्रकारले हाम्रा सनातन वैदिक सोचमा ईश्वरलाई ज्योतिर भनिएको छ, ईश्वरलाई अमृत भनिएको छ, ईश्वरलाई नवदुर्गाको स्वामी, हरेक प्रकारका शक्तिका स्वामी, ईश्वरलाई अष्टलक्ष्मीको स्वामी, हरेक प्रकारका वैभवको स्वामी। यसै प्रकारले ईश्वरलाई दश महाविद्याको स्वामी, हरेक प्रकारको विद्या र ज्ञान विज्ञानको स्वामी भनिन्छ। अतः हाम्रो जुन यसरी वैदिक सनातन संस्कृति अन्तर्राष्ट्रिय महोत्सव भइरहेको छ, यसमा हाम्रो विश्व हिन्दू अन्तर्राष्ट्रिय धर्मसभा जो विश्व हिन्दू महासङ्घको एउटा प्रारूप हो, एउटा भाग छ, उसी परिवारको एउटा अङ्ग छ। यसै प्रकारले विश्व धर्म संसद बसिराखेका छन् र विभिन्न प्रकारका धार्मिक संस्थाहरूको त्यसमा संलग्नता छ, उपस्थिति छ। र यस कुराले के हामी व्यक्त गर्न खोजिरहेछौँ भन्दाखेरिमा सनातन धर्मभित्र कुनै प्रकारको विभेद छैन, सबै समान हुन्। किन भनिन्छ, सुनको ठुलो चट्टान र सानो कणिकामा एउटै गुण हुन्छ। यसै प्रकारले ईश्वर यथा यण्डे तथा पिण्डे भनिन्छ। हाम्रा परमात्मा एकोहम बहुश्यामी भनिन्छ। ओम सहस्त्र शीर्षा सहस्राक्षी सहस्र शिरोरुह बाहवे सहस्त्रनाम्नि शाश्वत पुरुषाय सहस्रकोटि विधारिणे नमः भनिन्छ। अर्थात् हाम्रा जुन सनातन ऋषि महर्षि, हेर्नुहोस् कति कति गहिरो अध्ययन अनुसन्धान रहेछ, सर्वोत्कृष्ट जीवन पद्धति रहेछ कि हरेक प्राणीमा ईश्वरको अंश छ। यसकारण हामी जीवात्मा छौँ, हामी समुद्रको जलको एक थोपा छौँ। ईश्वर भनेको हाम्रो आत्माहरूको समुद्र हुन्। यस कारणले गर्दा आत्मा र परमात्माको एकाकार भाव जुन जन्माउँछ त्यो सनातन संस्कृतिले अभिव्यक्त गर्छन्। र पश्चिमतिरका संसारका अन्य क्षेत्रका विद्वानहरूले हजुरको सारा दुनियाँ ज्ञान विज्ञानका पुस्तकहरू पल्टाइराखेर शान्ति जब भेट्दैन अनि वैदिक संहिता उपनिषदहरूलाई पल्टाउँछन् अनि आँसु बगाएर हैन भित्रको उसको जुन आत्मा जुन छटपटाइरहेको छ ज्ञानको अतृप्तिले जब शीतलता र तृप्ति प्राप्त गर्ने हुन्छ अनि शान्ति र शीतलताको प्राप्ति गर्ने गर्छ। यी सब छँदा छँदैछन्। हाम्रो मूल उद्देश्य के छ भने सनातन धर्मावलम्बी बीच एकता। अर्को कुरा, हाम्रो देश त 200 करोड वैदिक भनौँ न सनातन ओमकार परिवारको केन्द्रबिन्दु जड हो, संसारको सबैभन्दा पवित्र स्थलमध्ये एउटा भएको हुँदा यहाँ हामी हाम्रो वैदिक जुन धर्मावलम्बीहरू छन् ओमकार परिवारका, उहाँहरूलाई आमन्त्रण मात्रै गर्न सकियो भने हाम्रो देशको भौतिक र आर्थिक प्रगति कतिसम्म राम्रो होला। प्राकृतिक रूपमा त हामी शिरपेच लिएर सागरमाथा बसेकै छौँ। यसै प्रकारले अब विशेष रूपमा हामीले प्रभुको घर घरमा किन भनौँ उनको झाँकी ल्याउन खोजिराखेका छौँ भन्दाखेरि यिनको शुभताको अनुकम्पा सबैले प्राप्त गरोस् र निराशा, नेपाली समाजमा अहिले विभिन्न प्रकारको नकारात्मक रूपमा निराशा अभिव्यक्त गरिदिएका छन्। र के भनिन्छ भने मन के हारे हार, मन के जिते जित। जब मनमा निराशा हुन्छ भने अन्यलता आउँछ र विकासका सबै बाटाहरू अवरुद्ध देखिन्छ, छटपटाइन्छ। तर हामी प्राकृतिक रूपमा सबैभन्दा समृद्ध, सांस्कृतिक रूपमा संसारको सबैभन्दा समृद्ध नेपाली समाज कुन रूपले दरिद्र छ मैले कुरै बुझ्दैन। जसले यसरी कुराहरू गर्छन् नि उही ज्ञानको महादरिद्र हो, एउटा कुरा। अर्को कुरा के अभिव्यक्त गर्न खोजिराखेका छौँ भन्दाखेरिमा सनातन धर्मावलम्बी बीच कोही उच्च निचको भेदभाव छैन, समान हुन् होइन। आफूलाई कसैले म ठुलो छु भन्छ भने ऊ अहङ्कारले होइन पीडित भएर अधर्मी भइसकेका छन् भने आफूलाई म अज्ञानी छु, म मलिन छु, म उपेक्षित छु, मलाई हिन्दू समाजले स्वीकार गरिराखेका छैन भने त्यो ज्ञानले अभाव भएर मलिन भएर मात्रै त्यो पनि पापको भागी हुन्छ। यस कारणले हामी नेपाली, हामी हिन्दू धर्मावलम्बी, हामी एउटै हौँ, हामीमा कुनै विभेद छैन, हामी एकै ईश्वरका सन्तान हौँ भन्ने भाव यस धर्मसभाको मूल रूपमा जानुपर्छ भन्ने हाम्रो महासङ्घको बढी गहिरो सोच छ। यसै प्रकारले अब हजुरको खास गरेर धार्मिक सांस्कृतिक पर्यटन विकास हाम्रो मूल एजेन्डा हुनुपर्छ हाम्रो समाजको लागि। यसै प्रकारले अर्को कुरा जुन अब धर्मान्तरणको कुरा गरिन्छ भन्दाखेरि, विभेदको कुरा गरिन्छ भने सनातन धर्मावलम्बीले कसैलाई होइन आफ्नो धर्म छोडेर यस रूपमा आउँदैन, किनभने हरि अनन्त हरिकथा अनन्त भनिन्छ होइन। उसैको रूप अनेक रूपमा एको सत्यम विपरा बहुधा वदन्ती भनिन्छ। एउटै ईश्वरको रूपलाई होइन जसको भावना जस्तो हुन्छ उन रूपमा स्वीकार गर्छन्। यही हिन्दुत्व हो। हिन्दुत्वले अरू धर्मको मान्छेलाई मेरो धर्म आउनु भन्दैन, तर आफ्नो ज्ञान विज्ञान जुन उसको छ सर्वोत्कृष्ट छ। आयुर्वेद, योग, ज्योतिष, वास्तु, यसको बारेमा हामी छलफल पनि गर्नेछौँ। सारा दुनियाँका ज्ञानी वैज्ञानिकहरू यस मञ्चमा भोलिदेखि 25 गतेदेखि धर्मसभा भइराखेका छ, 26-27सम्म चल्नेछ धर्मसभा। र सम्पूर्ण महानुभावहरूलाई यसमा हैन आमन्त्रण पनि गरिरहेका छौँ हैन। सम्पूर्ण महानुभावहरू आएर शोभा बढाउनुहोस्, भगवानको आशिष पनि लिनुहोस् र आफूमा ज्ञानको सञ्चय पनि गरौँ हैन, महापुरुषहरूको अमृत वचनको पान पनि गरौँ। यसै प्रकारले अब हाम्रो मूल उद्देश्य भनेको हजुरको त सबैभन्दा मैले अघि चर्चा गरेँ, प्रभुको अमृतमय आशिष र वेदको रचयिता जुन भगवान श्री मङ्गलमूर्ति रिद्धि सिद्धिका स्वामी हुनुहुन्छ, उहाँलाई हामीले झाँकीको रूपमा घर घरमा पुर्याएर हैन, यहाँहरूले पनि यसमा सहयोग गर्नुपर्छ। हामी त सहरमा घुमाइदेऊला, तर त्यसलाई छायाङ्कन गरेर यदि घर घरमा पुर्याउन सक्नुभयो भने हाम्रा जसरी भगवान पारस पशुपतिनाथ हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वरले पनि उहाँलाई दर्शन गर्न आउनुहुन्छ र फलामलाई पारसमणिमा सुहाउँदा सुन हुन्छ। यसै प्रकारले यदि भनौँ भगवान पशुपतिको अनुकम्पाले भगवान गणेशको जुन उनको मङ्गल मूर्ति स्वरूप छ, आफैमा धन र विद्याको देवीले सिँगारिएको छ र यदि प्राणीको हृदयमा आँखाको माध्यमले उनको भक्तिको श्रवण कानको माध्यमले यदि प्रवेश गर्छ भने जन्म जन्मान्तरको पाप ताप कटेर अनौठो प्रकारको निर्मलता आउँछ अनि जीवनमा सबै विघ्न हटेर सङ्कट हटेर सफलता र समृद्धिको बाटो निश्चित रूपमा प्राप्ति हुन्छ। यसरी हामीले सनातन हिन्दू धर्मावलम्बीमा एकता, राष्ट्रमा शान्ति, कुनै प्रकारको नशालु पदार्थहरू सनातन धर्ममा स्वीकार्य छैन। नशालु पदार्थहरू भगवान जुन सर्वेश्वर हुनुहुन्छ, हलाहल विष त देखिँदैन, तर एक थोपा संसारमा जगत नष्ट हुन्छ। त्यसलाई हाम्रो नीलकण्ठ भगवानले के गर्नु भएको छ, पशुपतिनाथले गलामा धारण गर्नुभएको छ। यी जति पनि अलिक कठिन औषधीय कुराहरू छन् मलाई समर्पण गर, तिमीहरू अमृत ल्याउ मबाट। यसकारण भगवानको रूप अमृतेश्वर छन्। रोग शोक पीडा तापबाट तीनवटा त्रिशूलको जुन भाग छ नि, तिनै प्रकारको तापलाई, दैविक भौतिक आध्यात्मिक तापलाई शमन गरिदिएर भस्म गरिदिएर जीवनमा तिम्रो अमृत ल्याइदिन्छु, आनन्द ल्याइदिन्छु। मानव जीवन प्राप्ति गरेको के त? यदि म एकजना हजुरको, मेरो एकजना जजमान हुनुहुन्छ, अमेरिकन हुनुहुन्छ, र कस्तो हेर्नुभयो भने अरे तपाईँकोहरूको देशमा गुरुजी त मैले मान्छेको फेसमा जुन स्माइल देखेँ नि, दिदीबहिनीहरूको फेसमा जुन हाँसेको स्माइल देखेँ नि, यो त तपाईँहरूको हजारौँ हजारौँ वर्षको पितृहरूको पुण्य हुनुपर्छ, उनीहरूको कुनै न कुनै ब्लेसिङ हुनुपर्छ, त्यसको रूपमा देखिन्छ। हामी कहाँ त मान्छे अहिले त अब पुरा माटोको जस्तो पुरा हैन साइलेन्ट मुद्रामा आफूलाई के छु के छु भनेर ठानेर अभिव्यक्त गर्छन्। यहाँ त कस्तो हैन विनम्रता छ, कस्तो यो समाज अनौठो प्रकारको छ। यस कारणले मैले सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गरिरहेको छु भने संसारमा सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर, सबैभन्दा समृद्ध, सबैभन्दा उत्कृष्ट यो हाम्रो मातृभूमि हो। यसको गौरवलाई बढाउनमा हामी हाम्रो हैन तन मन धनलाई समर्पित गरिदिनुपर्छ। कुनै प्रकारले यदि आफ्नो आमा, जन्म दिने आमा, नारी जाति, मातृभूमि, यिनलाई यदि कसैले अलिकति पनि सपनामा पनि आघात गर्ने खोज्छ भने निसन्देह त्यो मानवताको प्राप्ति गरेको छैन, उसले देवत्वको प्राप्ति गरेका छैन, उसले धेरै तप गर्नुपर्छ। र यसरी उतातिर मुख मोरेर बस्यो भने कुन नरकमा जान्छ यसको शब्द भन्न सकिँदैन। यहाँ त विद्वानहरू हो, यहाँहरूले नै अभिव्यक्त गर्ने हो। म त मङ्गल मूर्तिको सेवामा सबैजना लागौँ, सबैजना कल्याणको भागी बनौँ, सहयोग गर्ने। उहाँ धेरै बलियो सहयोगी हुनुहुन्छ। उहाँले हाम्रो टेन्ट आफ्नो बलबाट, जनकपुर जन्मस्थल हो, व्यापारी हुनुहुन्छ, आफ्नो पक्षबाट दिनुभएको छ। हाम्रो अध्यक्षज्यू, विश्व हिन्दूका साथीहरू, हाम्रा अग्रज महानुभाव श्री किशोरी प्रसादज्यू, उहाँ एकदम वरिष्ठ नेतृत्व, हाम्रा शिवसेनाका साथी आरती प्रभुकै सेवा गर्नुहुन्छ रात दिन। एवं प्रकारले सम्पूर्ण महानुभाव यहाँहरूको पनि सपोर्ट छ। म पनि मिडिया क्षेत्रकै छ, करिब 20-25 वर्षदेखि म मिडियामा धर्म संस्कृतिको सेवा गर्दै आइराखेको छु यहाँहरूको साथी। यस कारणले गर्दा हामी सबै मिलेर हाम्रो यो होइन पहिलोपल्ट भइरहेको र परानीति अनुसार भइरहेछ। हाम्रो सदाबहार पर्वहरू हुन्छ नि, जस्तै दुर्गा पूजा, तिज, लक्ष्मी पूजा, जुन दैनिक पूजाहरू छन् नि, त्यसमा कुनै प्रकारको माने त्यो ग्रहको उच्च निचको कुनै भेदभाव हुँदैन। स्वयं साक्षात प्रभुको अवतरण भएको बेला भएको त्यो आफैमा शुद्ध हुन्छ र उनको माध्यमले नवग्रह पनि शान्ति हुन्छ, अष्टयोगिनी पनि शान्ति हुन्छ, सबै प्रकारको कल्याण हुन्छ। नेपाल आमाको जय हो, सनातन धर्मको जय हो, यहाँहरूको सबैको जय हो, सम्पूर्ण दर्शक महानुभावहरूको जय हो।
16 गतेबाट सुरु भएको छ। अब त कार्यक्रमको उत्तरार्धतिर छौँ हामी। अब कतिको सफल हुनुहुन्छ, के छ अहिलेसम्मको अवस्था?
अब हजुर कार्यक्रमलाई त हाम्रो प्रदेश प्रमुखले पनि उद्घाटन गर्नुभयो बडा गौरवको साथ, किनभने सम्माननीय राष्ट्रपतिज्यूको पनि प्रबल इच्छा, तर उहाँकै प्रतिनिधि भएर आइदिनु भयो र त्यो पनि तीजको दिनमा हामीले त्यसको प्रारम्भ गरेका छौँ, जुन हिन्दू नारीको होइन सर्वोत्कृष्ट पर्व हो र हिन्दू नारी भनेको हाम्रो माता, माता महालक्ष्मी, माता सरस्वती, माता दुर्गा। यस कारणले गर्दाखेरि यो त त्यसै दिनदेखि सफलताको पाइला उक्लिसक्यो, यसमा दुई मत छैन। तर यस यात्राले अझ अगाडि बढाउँ भनेर भाव मात्रै हो। र यसरी हाम्रो सनातन धर्ममा नारी सर्वोपरि, त्यसपछि पहिले मातृदेवो भव, त्यसपछि पितृदेवो भव। कुनै प्रकारको सनातन धर्ममा भनौँ न महिला पुरुष रङबिरङका भेदभावहरू यदि केही कुराहरू छन् भने त्यो कसैको अज्ञानको कारणले हुनसक्छ, हाम्रो धर्म संस्कृतिमा छैन। र यो अविरल ज्ञानको धारा बगिराखेका छन्, विश्वबाट आइराखेका छन् हाम्रा ऋषि महर्षिहरू, उहाँहरूको मुखारविन्दबाट अमृत होइन थोपा यहाँहरूले सङ्ग्रह गर्नुपर्छ र आफूलाई कल्याण गर्नुपर्छ। मेरो त यही अनुरोध छ।
धर्मनिरपेक्ष राष्ट्र हो र अहिले हिन्दू राज्य स्थापना गर्नुपर्छ भनेर पनि कुरा चलिरहेको छ। हिन्दू राज्य स्थापनाको लागि यो प्रयास हो या त्योसँग सम्बन्धित होइन यो कार्यक्रम?
अब हजुरको यस्तो छ, गङ्गा माता भगवान शिवको शिरबाट अमृत भएर बग्छिन्, बग्दै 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 अन्नलाई जन्माइदिन्छन्, जडीबुटी औषधिलाई जन्माइदिन्छन्, हाम्रा रोगलाई भगाइदिन्छन् त्यस्ता कुराहरूले। यसै प्रकारले सनातन धर्म त अमृत हो होइन। संसार जगत अहिले यहाँलाई अभिव्यक्ति गरौँ, न्युयोर्कमा योग सेन्टर 3000 भन्दा बढी छन्। न्युयोर्कमा वास्तु अनुसारको बिल्डिङ बनिराखेका छन् भने 15-20 करोडदेखि डाक्टर इन्जिनियर महानुभावहरू, खास गरेर हाम्रा त भारतवर्षको कुरै छोडौँ, सनातन धर्मावलम्बीको कुरै छोडौँ, बाहिर जगतका कुरा गरिरहेको छु। धर्म अर्को हो भनेर म भन्न खोज्दैन, किनभने सबै सनातन धर्मकै रूप छन्। र यसरी सर्वोत्कृष्ट भाषा हाम्रो सनातन संस्कृतिको संस्कृत भाषा, जसको बिना कम्प्युटरको दुनियाँ अधुरो रहनेछ, यसरी मानव जातिको साहित्य अधुरो रहनेछ। त्यो अमृतमय धाराको जन्मस्थल यो मातृभूमि, यो ईश्वरको ठाउँ, यो 200 करोड सनातनीहरूको प्रत्यक्ष तीर्थस्थल, यसैलाई कसैले निरपेक्ष बनाइदिन्छु भनेर भन्नु भनेको अनावश्यक सूर्यलाई हत्केलाले छेक्नु हो। र अब भनिन्छ नि, हरिको भजन गर्ने मान्छे होइन रात दिन उसको सेवामा समर्पित हुने सारा दुनियाँको 90% मान्छेहरू आस्तिक छन्। कहाँ निरपेक्षता छ? निरपेक्षता होइन, रङबिरङका निकृष्टता, सानोपना यदि कसैको भावमा हुन्छ भने त्यो ज्ञानको अभाव हो। हामी त ज्ञानको सम्प्रेषण गर्दै जाउँ। जबसम्म मैले अघि चर्चा गरेँ नि, त्यो ठुलो आगोको रापलाई माथिबाट खरानीले मात्रै छेकेको हो। जब उनको इच्छाले हावा बग्छ नि, त्यसपछि आगो त भित्र रापै छ नि, त्यो त सनातन संस्कृतिको तग हजारौँ हजार लाखौँ लाख वर्षको तप त्याग अनुसन्धानबाट निक्लेको अमृतको थोपा हो। त्यसलाई मानव जातिले छोड्छ, टिपक टपक्क टिपेर आफूलाई कल्याण गरिहाल्छ। मैले हजुरको उत्तर दिइसकेँ।
ठिक छ हजुरलाई धन्यवाद। अब हामी एकचोटि अस्मिता भण्डारी हाम्रो म्यामसँग कुरा गर्छौँ। हजुर विश्व हिन्दू महासङ्घको महासचिव हुनुहुन्छ, यो कार्यक्रमको आयोजक पनि हुनुहुन्छ। उहाँले केही कुराहरू त बताइसक्नुभयो। विश्व हिन्दू महासङ्घले जुन यो धर्म जागरणको निमित्त, यो पुनर्जागरणको निमित्त यो कार्यक्रम गरिरहेको छ, यसमा तपाईँलाई कस्तो अनुभूति भएको छ, के भइरहेको छ?
धन्यवाद छ। विश्व हिन्दू महासङ्घ मात्रै यो कार्यक्रमको आयोजक होइन, विश्व हिन्दू महासङ्घ एउटा सहयोगी हो, होइन। त्यसै गरी यहाँ हाम्रो श्रीराम हनुमान आराधना मण्डल पनि सहयोगी छ, राष्ट्रिय शिवसेना छ। त्यसले गर्दाखेरि मान्नुहोस् विश्व हिन्दू महासङ्घ यहाँ छ, होइन। र यो जुन अहिले जागरण भइराखेको छ, निश्चित रूपमा विश्व हिन्दू महासङ्घको लागि यो खुसीको कुरा, विश्व हिन्दू महासङ्घको लागि मात्र होइन, यो सम्पूर्ण हिन्दूहरूको लागि खुसीको कुरा हो। र त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ जुन किसिमले यो यहाँ आज यो अनुष्ठान भइराखेको छ, त्यसै गरी अहिले अरू विभिन्न ठाउँहरूमा, देशका विभिन्न ठाउँहरूमा अनुष्ठानहरू भइराखेका छन्। र अघि तपाईँले जुन चाहिँ निरपेक्षता र सापेक्षताको प्रश्न उठाउनु भएको थियो, यो हामीले कुनै अनुष्ठान नगरेर, यज्ञ नगरेर, दान नगरेर, दक्षिणा नगरेर हिन्दुत्व भन्ने कुरा चाहिँ धर्मनिरपेक्ष भएको होइन। यहाँ विभिन्न कारणले गर्दाखेरि, विभिन्न राजनीतिक अभिष्टका कारणले गर्दाखेरि यी कुराहरू भएका छन्। त्यस कारणले हाम्रो यो अनुष्ठान हामी त यो निरन्तर गरिरहन्छौँ, यहाँ मात्रै होइन, विभिन्न ठाउँमा गरिरहन्छौँ। यो हाम्रो त एउटा कार्य नै हो। त्यस कारणले जगतगुरुजीले जुन किसिमले उहाँ एउटा अगुवाई लिएर उहाँले गर्नुभएको छ, जनकपुरबाट पनि त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नको निम्ति सहयोग गर्न आउनु भएको छ, हाम्रो आरती परिवार आउनु भएको छ।
विभिन्न अब भनौँ न अरू अहिले यहाँ आइपुग्नु भएन धेरै सङ्घ संस्थाहरू, उहाँहरू पनि सूक्ष्म रूपमा कोही भोलिन्टियरको रूपमा, कोही सहयोगीको रूपमा यसरी आउनु भएको छ। र यो विश्व हिन्दू महासङ्घका लागि खुसीको कुरा हो। र मैले त अघि नै भनिसकेको छु, सम्पूर्ण ओमकार परिवारहरूले यसमा चाहिँ तन मन धन र मन वचन र कर्मले सेवा गर्नुपर्छ।
अहिले हाम्रो पत्रकार सम्मेलन भइरहँदाखेरि हामी पशुपति क्षेत्र विकास कोषको प्राङ्गणभित्र छौँ। यसमा पशुपति क्षेत्र विकास कोषको प्रतिनिधित्व यहाँ खासै देखिएन समितिबाट, के कतिको सहयोग पाउनु भएको छ, के छ?
एकदमै सहयोग छ, उहाँहरूकै सहयोगले हामी यहाँ छौँ। पशुपति क्षेत्र विकास कोष सकारात्मक छ, सहयोगी छ, उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस कारणले हामी यसरी एउटा भव्य पण्डाल बनाएर यहाँ बसिरहेछौँ। उहाँहरू अहिले चाहिँ फिजिकल्ली यहाँ प्रेजेन्स नभए तापनि उहाँहरूको भावनात्मक हामीलाई सपोर्ट छ।
अहिले नेपालमा अब धर्म परिवर्तनको कुराहरू पनि छ, विभिन्न प्रलोभन देखाएर अथवा हिन्दू धर्मको ज्ञान नपुगेर हो या जानीबुझी धर्म परिवर्तन गर्नेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यसमा विश्व हिन्दू महासङ्घले कस्तो कदम चालेको छ, के छ?
एकदमै राम्रो सान्दर्भिक प्रश्न उठाउनुभयो। यो अहिले चाहिँ धर्मान्तरण चाहिँ विश्वव्यापी रूपमा बढेर गएको छ र मोस्टली नेपालमा धेरै बढाएको छ। यसै सन्दर्भमा हामीले एक महिना अगाडि विश्व हिन्दू महासङ्घले एउटा ग्लोबल हिन्दू मिट कन्फरेन्स भनेर हामीले यहाँ काठमाडौँमा गऱ्यौँ र त्यसमा चाहिँ हामीले विभिन्न देशका प्रतिनिधिहरू मलेसिया, इन्डोनेसिया, भारत, बेलायत, नेपाल लगायत विभिन्न देशका प्रतिनिधिहरू यहाँ आएर नेपालमा किन धर्मान्तरण बढिराखेको छ भन्दाखेरि हामीले एउटा के निष्कर्ष निकाल्यौँ भनेदेखि हाम्रो देशको गरिबी, हाम्रो देशको चाहिँ पछौटेपना र हाम्रो चाहिँ चेतनाको स्तर कम भएका जनताहरूलाई कुनै न कुनै प्रलोभनमा पारिकन धर्मनिरपेक्षको आडमा धर्मान्तरण बढेको छ र यो धर्मान्तरणलाई रोक्नका निम्ति विश्व हिन्दू महासङ्घले विश्व हिन्दू महासङ्घको इनिसिएसनमा विभिन्न धार्मिक आध्यात्मिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने नेपालमा, त्यसै गरी भारतमा, त्यसै गरी अरू देशहरू जहाँ हिन्दू धर्म मानिन्छ, त्यहाँ मान्ने व्यक्तिहरू बसोबास गर्नुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले धर्मान्तरणको विरुद्धमा कार्यक्रम गर्ने, मोस्टली नेपालमा गर्ने भनेर हामीले एउटा काठमाडौँ डिक्लेरेसन, काठमाडौँ घोषणापत्र भर्खरै जारी गरेका छौँ। त्यसमा चाहिँ धर्मान्तरण किन बढ्यो भन्ने कुरामा यसमा नेपाल सरकार लाई पनि हामीले ध्यान आकर्षण गराएको छौँ। हुन त अहिलेको वर्तमान संविधानमा पनि यी कुराहरू उल्लेख गरिएको छ कि धर्मान्तरण गर्न पाइँदैन, कसैलाई ललाई फकाइकन धर्मान्तरण गर्न पाइँदैन, कुनै पनि प्रलोभनमा पारिकन पाइँदैन। तर अहिले यहाँ जे लेखिएको छ त्यो भएको छैन। एक हातमा बाइबल र एक हातमा चाहिँ बोकेर हिँड्नेहरू पनि हुनुहुन्छ। त्यस कारणले हाम्रो कडाभन्दा कडा हामीले यो कुरामा चाहिँ स्टेप लिएको छ र जहाँ धर्मान्तरण भइरहेको छ ती ठाउँहरूमा हामी एक्टिभली हाम्रा शाखाहरू, हाम्रा शुभचिन्तकहरू, विभिन्न हामीसँग आबद्धता प्राप्त सङ्घ संस्थाहरू उहाँहरू लागिरहनु भएको छ र यो धर्मान्तरणलाई न्यूनीकरण गर्नको निम्ति नेपाल सरकार पनि यो कुरामा चाहिँ सचेत भइराखेको अहिले हामीले देखाएको छौँ। किनभने त्यस्तो ठाउँमा केही ठाउँमा उहाँहरूले चाहिँ कारवाही गरे पनि कुराहरू चाहिँ पेपरहरूमा आएको छ।
अबको विश्व हिन्दू महासङ्घको अबको उद्देश्य के छ, अबको कार्यक्रमहरू के छ?
अब विश्व हिन्दू महासङ्घको चाहिँ अब यो त हेर्नुहोस्, अहिले हामीले एउटा युवाहरूको सम्मेलन गर्न लागिरहेको छौँ, विश्व हिन्दू युवा सम्मेलन। त्यो सम्मेलन भनेको अन्तर्राष्ट्रिय सम्मेलन हो। यस पछाडि यो सम्मेलनले चाहिँ सकेसम्म हामीहरूलाई नेपालमै गर्ने हाम्रो योजना छ। किनभनेदेखि यो धर्म कर्म भन्ने कुरा जुन हामीले चाहिँ हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यता, पूर्वीय मान्यतालाई हामी मान्छौँ, यो चाहिँ हामी कहाँमा चाहिँ युवाहरूमा चाहिँ यसको चेतना पुगेको जस्तो या यसलाई चाहिँ हामीले कसरी यसलाई एक्सेप्ट गर्ने भन्ने कुरामा हाम्रो चाहिँ कतै फरक परे जस्तो लाग्छ। र एउटा निश्चित उमेर वर्ग पछि मात्रै यो चाहिँ धार्मिक या आध्यात्मिक यस्तो कुराहरूमा लाग्ने भन्ने जुन हाम्रो युवावर्गमा छ त्यो चाहिँ नभएर हाम्रो पूर्वीय दर्शन सभ्यता भनेको हाम्रो जीवन पद्धति हो र त्यो जीवन पद्धति भनेको चाहिँ त्यो जीवनशैली भनेको चाहिँ हाम्रो सम्पूर्ण कुरा हो र त्यसलाई जोगाउनको निम्ति चाहिँ हामीले यङ स्टेजबाट, यङहरूबाटै सुरु गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय युवा सम्मेलन यहाँ काठमाडौँमा, नेपालमै सकेसम्म काठमाडौँमै गर्ने हामीले आगामी लक्ष्य लिएको छ। र त्यस पछाडि अरू धार्मिक सङ्घ संस्थाहरू जहाँ जहाँ जसले चाहिँ कार्यक्रम गर्नुहुन्छ उहाँहरूलाई हामी सपोर्ट गर्छौँ र हामीले आफ्नो कार्यक्रम चाहिँ अब एउटा विश्व हिन्दू महासङ्घको घर दैलो कार्यक्रम छ, जुन घर दैलोले चाहिँ हिन्दुत्वमा अहिले जसरी चाहिँ कुठाराघात भइराखेको छ त्यसका विरुद्धमा जनमत तयार गर्ने र आगामी हामीले हिन्दू अधिराज्य स्थापनार्थका निम्ति चाहिँ हामी चाहिँ मुभमेन्ट जनचेतनामूलक कार्यक्रम गर्ने भनेर विश्व हिन्दू महासङ्घ त्यो अभियानमा अहिले लागिरहेको छ।
अब आयोजक कमिटीका अर्को एकजना सदस्य हुनुहुन्छ, उपेन्द्र यादव सर हुनुहुन्छ, पूजा समितिको अध्यक्ष हुनुहुन्छ। हजुर, पूजा समितिले अहिले के गरिरहेको छ, के छ हजुरहरूको?
पूजा समितिले जुन 16 गतेबाट हामी सुरु गऱ्यौँ र अहिले नित्य पूजा बिहान बेलुका र बिचमा प्रसाद वितरण पूजाआजा सबै छ र भोलिबाट धर्मसभा सुरु 3 दिनसम्म।
हजुर,
त्यसमा अब भोलि दिल्लीबाट आएका प्रतिनिधि र यहाँका धर्मगुरुहरूबाट पनि सञ्चालन 3 दिनसम्म हुन्छ। त्यसपछि 27 गते समापन भएर 28 गतेको दिन उहाँले गुरुले भनिसक्नु भएको छ कि यसलाई मूर्तिलाई राखेर 3 जिल्लासम्म डुलाएर त्यसपछि हामी सेलाउने काम गर्छौँ। र अहिले त्यही पूजाआजाको काम र
हाम्रो विक्रम बम सर हुनुहुन्छ, शिवसेना नेपालको अध्यक्ष हुनुहुन्छ। यो चाहिँ अब हिन्दू धर्मको रक्षाको लागि एउटा प्रयासरत छ शिवसेना नेपाल, यसको विषयमा केही बताइदिनु न।
3 दिन लगातार।
हामीले कार्यक्रमको विषयमा त केही जानकारी पाइ नै सकेका छौँ।
होइन, अब जुन प्रकारले हाम्रो वैदिक सनातन धर्म संस्कृतिमाथि वर्तमान राज्य सत्ताबाट पनि असहयोग यसप्रति नकारात्मक ऊ भइराखेको छ, त्यसको विरुद्धमा सम्पूर्ण वैदिक सनातन हिन्दू धर्म संस्कृतिसित आबद्ध सङ्घ संस्थाहरूदेखि लिएर ओमकार परिवार आगामी दिनहरूमा सशक्त रूपमा यसको संरक्षणको लागि हामी अगाडि बढ्ने भन्ने खालको एउटा चाहिँ सिचुएसन तयार गरेको छौँ हामीले। हामी मात्रै होइन, सबै धर्म संस्कृति मान्नेहरू सङ्घ संस्थाहरू एकजुट भएर एकताबद्ध भएर अगाडि बढेर वैदिक सनातन धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने भावना, जनचेतना घर घर जन जनमा पुर्याउने अभियान हामी छिट्टै सायद गर्छौँ, अगाडि बढाउँछौँ।
अब शिवसेना नेपालले धर्म रक्षाको लागि मात्र काम गरिरहेको छ या शिवसेना नेपालको बाहिर हल्ला त राजतन्त्र पुनर्स्थापनाको लागि पनि शिवसेना नेपालले प्रयासरत छ भन्ने सुनिन्छ नि।
वैदिक सनातन धर्म संस्कृति र राज संस्था एकअर्काका परिपूरक हो, अर्थात् एक सिक्काका दुईटा पहलु। जहाँ वैदिक धर्म संस्कृति जुन देशमा छ त्यो देशमा राज संस्था त अपरिहार्य नै भइहाल्यो। र अहिले अब राज संस्था नभएको अवस्था हो, तथापि राज संस्था बिनाको मुलुक यही अहिले जुन परिस्थितिमा गुज्रिरहेको छ यस्तो हुन्छ भन्ने अब जनताले बुझिसके, अब त्यसको विकल्प जनताले दिन्छन् होला जस्तो लाग्छ मलाई।
ये ये बोले कि वैदिक धर्म संस्कृति तो ये तो भारत में भी थी, तो कहाँ हमारा राज
थिए त्यहाँ पनि राज संस्था थिए।
थिए ना, तो यहाँ भी तो थियो। तो फिर वर्तमान का कुरा।
अब यस्तो छ, एकदम राम्रो कुरा ल्याउनु भयो हजुरले। नेपाल र भारत
अब अट्र्याक्सन
यहाँको राजनैतिक भौगोलिक जुन परिस्थिति छ भारतको त्यही अनुसारको परिस्थिति छैन। त्यहाँको जनसङ्ख्या 1.25 अरब छ, यहाँको जनसङ्ख्या 3 करोड छ। र नेपालमा किन राज संस्था आवश्यक छ भन्दाखेरि नेपालको जुन प्रकारको भौगोलिक परिस्थिति छ, जुन प्रकारको यो त हिन्दू किङडम हो नि, अर्थात् विश्वभरिका देवताहरूको राजधानी हो, उद्गम स्थल हो, होइन र? त्यो भएर यहाँको जुन धर्म संस्कृति छ भारतको धर्म संस्कृतिसित ठ्याक्कै मेल त खान्छ, तर भौगोलिक परिस्थिति भयो, सामाजिक परिस्थिति भयो, विभिन्न कारणले गर्दा भारत र नेपाल या बङ्गलादेश नेपाल या पाकिस्तान नेपाल या चाइना नेपाललाई चाहिँ ए राजा नभए पनि चलेको छ नि त यी मुलुकहरू भन्ने प्रश्न गर्दाखेरि ठ्याक्कै मिल्दैन के। हुन त मुलुक त अहिले पनि यहाँ पनि त चलेकै छैन त, राज संस्था छैन नि वर्तमान परिस्थितिमा। तथापि मुलुकको हालत के हो त, मुलुकको अवस्था के हो त हेरौँ न हामी। जनताले भनिरहेको छ नि त, हामीले भन्नु परेन, नेपाली जनताले भनिरहेछ राज संस्था बिना त यो मुलुक त चल्नै सक्दैन। हिजोका कम्युनिस्ट शासन पद्धति 10 वर्ष जनयुद्ध गरेकाहरूको प्रश्न हो यो, हामीहरूले होइन फेरि यो प्रश्न गरेको। उनीहरू आज भन्छ अस्ति मैले देखाएको थिएँ कुन उसमा हो, म 10 वर्ष जनयुद्ध लडेको लडाकु, पूर्व लडाकु हुँ, तर हामी धर्म संस्कृतिको विरुद्ध लड्यौँ, राज संस्थाको विरुद्ध लड्यौँ, तर आज मलाई पछुतो परेको छ, हामी यो धर्म संस्कृतिको विरुद्ध लड्नु हुँदो रहेनछ, यो राज संस्थालाई फाल्नु हुँदो रहेनछ, गल्ती गऱ्यौँ भनेर पुनः ऊ चाहिँ वैदिक सनातन धर्म संस्कृतिको उसमा चाहिँ हामी लागेका छौँ भनेर भन्दै थिए। भन्दाखेरि नेपाली जनताले महसुस गरेको छ कि यो मुलुकमा राज संस्थाको जो परम्परा छ त्यसलाई चाहिँ पुनः निरन्तरता दिनुपर्छ भन्ने जनताको चाहिँ एक खालको चाहिँ त्यो आशय देखेका छौँ, हामीले बुझेका छौँ, सुनेका छौँ। त्यस मानेमा राज संस्था अपरिहार्य हो भन्ने हामीलाई पनि लागेको छ।
यता ठिक छ, आज हामी विश्व वैदिक सनातन संस्कृति अन्तर्राष्ट्रिय महोत्सव अन्तर्गतको पत्रकार सम्मेलनमा भएको हुनाले हामी यसैसँग सम्बन्धित कुराहरूमा लागौँ। एकचोटि हामी किशोरी महतो सरलाई एउटा प्रश्न गर्न चाहन्छौँ। उहाँ श्रीराम हनुमान आराधना मण्डलको अध्यक्ष पनि हुनुहुन्छ। आराधना मण्डलले अहिले के गरिरहेको छ?
श्री राम हनुमान आराधना मण्डल अहिले तराईको 22 जिल्लामा सक्रिय छ र यसको कम्तीमा पनि 1.5 लाख जति सदस्यहरू छन् र प्रत्येक गाउँमा हाम्रो काम एउटा मात्रै हुन्छ, जसले मतलब जुन दिनै मङ्गलबार र शनिबार हामीले हनुमानजीको आराधना गर्छौँ, धर्मको जागरण गर्छौँ। धर्म सङ्घ संस्थाको लागि कहीँ हाम्रो जरुरत पर्छ भनेदेखि हामी मागेको जति भक्तजन दिन्छौँ र राम नाम मात्रै हाम्रो जाप हुन्छ, जो हनुमानजीको भक्त हुन्छ। त्यो काममा हामी 20 वर्षदेखि म संरक्षण तत्पर गरिरहेको छु र संरक्षण दिइरहेको छु र आजसम्म म दिइ नै राखेको हो। र अझै पनि भविष्यको लागि, देश र जनताको लागि, राष्ट्र राजाको लागि चाहिन्छ भने म राज संस्थाको लागि मात्रै यो संस्था खोलेका हौँ। राज संस्था उदय भएपछि हामी पनि उदय हुन्छौँ भन्ने मेरो चाहना हो।
भण्डारी म्याम हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ। अहिले आरती परिवारले के गरिरहेको छ? सरकारले भर्खर मात्रै आरतीमा राष्ट्रिय गान बजाउनु पर्ने भन्ने नीति पनि ल्याएको छ।
हजुर नमस्कार। यसमा गल्ती यो सोचाइमा मेरो आरती परिवार 2052 सालमा स्थापना 5जनाबाट सुरु भयो।
हजुर हजुर
54 सालमा सरकारी नियम अनुसारले दर्ता भयो।
हजुर,
सुन्नुहोस्, आरती भनेर मान्छे धेरै जस्तो पारीको हामीलाई जोडेको छ होइन, पारीको 11 वर्ष हुँदैछ, मेरो 24 वर्ष नाघ्यो मेरो आरती परिवार। हेर्नुहोस्, त्यस कारणले यो आरती परिवारको भजन 40 सालमा उत्पत्ति भयो, मन्दिरभित्र है, हाम्रो बाहिरको होइन। मेरो 52 सालको स्थापना मन्दिरभित्र जति पनि भजन हुन्छ बेलुका तपाईँहरू हेर्नुहुन्छ, आउनुहोस्। पश्चिम, पूर्व, दक्षिण, उत्तरमा हुन्छ, पश्चिममा पर्दैन त्यो भजन। त्यस कारणले हाम्रो आरती परिवार भनेको के हो भने निस्वार्थ र हामीसँग सम्पत्ति पनि झगडा छैन। हामीले सम्पूर्ण कार्यक्रम यहाँको आउने भक्तजनहरूलाई सुन्नुहोस् है, जस्तो विभिन्न चाडका तपाईँ देख्न सक्नुहुन्छ, तपाईँहरू पत्रकारसँग हुनुहुन्छ, आउन सक्नुहुन्छ। हामी कहाँ सोमबारको, तिजको, प्रत्येक निर्जला एकादशी, अक्षय तृतीया एकादशी, वैशाखको 1 गते, पशुपतिको यो शिवरात्रि, महाशिवरात्रि भनौँ न, हाम्रो हिन्दू धर्मको त एउटा पर्व, महान पर्व हो नि। त्यसमा हामी आरती परिवारले निस्वार्थ भावनाले कसैसँग हात नफैलाइकन 2 दिन 2 रात 1 बिहान हामी भोजन गराउँछौँ। हामीसँग क्षमता कसले दियो त? भगवान् भोलेनाथले दियो। हामीलाई कहीँबाट डोनेसन आउँदैन। त्यहाँ आउनुहुन्छ, 3 रुपियाँ दिनेछ भने welcome, एक पोका तेल दिनुहुन्छ त्यो पनि हामी welcome थाप्छौँ। तर सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी यो आरती परिवारलाई भगवान् पशुपतिनाथको यति ठुलो कृपा छ कि साथ 3 दिन खुवाउने, 2 दिन खुवाउने मेरो आरती परिवार मात्रै हो, बुझ्नुभयो?
यो आरती परिवारमा राष्ट्रिय गान बजाउने कुरा छ नि, यसमा तपाईँ ए हजुरहरूको आरतीमा होइन?
त्यो त पारिपट्टि मात्रै छ, गरिरहेको छ त त्यसको विरोध भयो, हाम्रो भित्र गर्दैन।
ए
हाम्रो मन्दिरभित्रको आरती हो।
पछि लागु हुन्छ, अहिले उता लागु
ए
पारिपट्टिको
हुन्छ, अब लागु हुन्छ उहाँको
कहाँ लागु हुन्छ? विरोध भएको छैन कि आरती
भइसक्यो, मलाई कुरा अहिले आइसक्यो, यहाँ मलाई फोनमा आइसक्यो, अहिले फोनमा मलाई आइसकेछ।
आइसक्यो हो।
तपाईँ यस्तो त भोलि हिजो के के थियो त्यहाँ के विरोध भयो, के बन्द पऱ्यो हो भाइ।
हो, अब बज्दैन यो भनेको म बहिष्कार गर्छु।
म पशुपति यो हुँदैन, यो गर्न, किनभने जहाँ ओमकारबाट उच्चारण भएको मन्दिरमा राष्ट्रको माया सबैलाई छ नि। राष्ट्र नभए हामी आज यति महान के अरे ज्वालामुखी भएर उठ्छौँ त? हामी उठ्दैनौँ नि। हामी ज्वालामुखी हो, हाम्रो आफ्नो राष्ट्रले हामी सम्पूर्ण जनता ज्वालामुखी हो, बुझ्नुभयो? कोशीको बाढ हो हामी। त्यसो भए हामीलाई मन दुख्छ, कसलाई माया छैन? हामीलाई माया छ। एउटा कुरा के छ, पशुपतिनाथ नृत्य आरती परिवारले त्यो गल्ती हामी कहिले पनि दोहोऱ्याउन सक्दैनौँ, दोहोऱ्याउन पनि दिँदैनौँ। निष्पक्ष सुरमा स्वतन्त्र भावनाले हामीले यहाँ मानव सेवा गरेका छौँ। मेरो सिद्धान्त पशुपतिनाथ मन्दिरभित्र यति पूजा पनि म लाँदिनँ कहिले पनि। म पशुपतिमा तपाईँ देख्न सक्नुहुन्छ, कुनै पनि चाडबाडमा म भित्र गएको हुँदिनँ। चाडबाडमा मैले मानव सेवामा बाहिर तलिन्छु। मेरा दिदीबहिनी छन्, 150 छन्, मेरो दाजुभाइ छन्, उनीहरूबाट मैले हौसलामा हैसियत पाएको छु र आज म 9-10 वर्षको पदमा अध्यक्षमा छु, साधारण सदस्य भएर आएर 56 साल स्वतन्त्र आएर माया यति पाएको छ हाम्रै पेड़ पाएको। तर बाहिरबाट हेर्ने कोही कोही संस्थाले राम्रो हेरे पनि छन्, कोही कोही संस्थाले हामीलाई अलिकति डोमिनेट गरे, किनभने हाम्रो काम उच्च छ। मानव सेवामा भगवान् पाउँछौँ, मूर्तिमा त भगवान् हुनुहुन्छ नि, हामीसँग यहीँसँगै हुनुहुन्छ। हामीले मानव सेवा गरेर देखाउन सक्नुपर्छ, राष्ट्र सेवा गरेर देखाउनुपर्छ। भौगोलिक र धार्मिक संस्थाले राजा चाहिन्छ, बुझ्नुभयो? व्यक्तिगतले होइन, व्यक्तिगतको स्वार्थले राजालाई भगाएको छ, के दरबारबाट हिँड्न परेको छ। चारतिरबाट जी सरकार, जी हजुर, जी राजा, अब पनि राजा सरकार विराजमान भयो भने त्यो जी हजुरलाई भनिन्छ त्यसलाई फाल्न भनेदेखि राजतन्त्रले फेरि पनि कसैको पनि मानमा छाउलिन सक्दैन, सक्दैन। जी हजुरले खाएको छ यो सबै नेपाल, राजाले खाएको कसरी? हामीले खाएको होइन, हामीलाई त अझ पनि माया छ। जी हजुर सरकार जनताको आवाज त छोपिन्छन् नि भित्र बसेर, आफ्नो परिवारलाई मात्र अगाडि सारिन्छन् नि। हजुर हजुरमा बस्नेहरू चारतिर बसेको चारवटा पोइन्टले राजालाई घुमायो नि त। जनताको आवाज सुन्न पाएको छ जनताले? राजाले राजाको के कुरा जनता सुन्न पाएर पाएन। अब पनि त्यो स्थिति आएन भने हामीले राजा चाहिन्छ पनि भन्नु बेकार छ, राजा आउने स्थिति पनि छैन।
आउनुहुन्छ यहाँ
त्यसैको लागि हामी चाहिँ त्यो जी हजुर र गजुर गर्नेहरूलाई चाहिँ नि राजाले पनि मास्नै पर्छ, त्यसलाई फाल्नै पर्छ, नयाँ जेनेरेसन ल्याएर चाहिँ नि राजालाई अगाडि राख्नुपर्छ, बुझ्नुभयो?
ल 4 बजे आउनु, हामी त्यही मिटिङमा पत्रकार सम्मेलन।
राजालाई चाहिन्छ भने राजाको अब हतियार के हुनुपर्छ? नयाँ जेनेरेसन हुनुपर्छ राष्ट्रमा। यो पुरानोलाई काम छैन। प्रधानमन्त्री पनि त्यही पुरानो आइरहन्छन्, हुकुम दिन पनि त्यही पुरानो आइरहन्छन्, राजाको वरिपरि पनि त्यही पुराना बस्छन्। कसरी हुन्छ नेपाल? तपाईँ हाम्रो सुख पाउँछन्? पाउँदैन। हाम्रो आवाज खै त सुन्ने कहाँ छ त? प्रधानमन्त्रीको क्वार्टरमा हाम्रो आवाज सुन्दैन, मन्त्रालयमा सुन्दैन, राजाले सुन्न पनि राजाले पनि यस्तै हजुरियाहरूले सुन्नै दिनेन, अगाडि आउनै दिनेन भनेपछि नेपालीले दुःख पाएको कारण त्यो हो। नभए हाम्रो नेपाल कस्तो छ? श्री प्राप्त कहाँ छ? नेपालमा छ। श्री शब्द नेपालीलाई लाग्छ। ओम कहाँ लाग्छ? ओमकार धुनी हिन्दू राष्ट्र र हिन्दू त वैदिक सनातन हिन्दू राष्ट्र भन्ने चाहिन्छ हाम्रो। हिन्दू राष्ट्र मात्र होइन, हामीलाई चाहिने वैदिक सनातन हिन्दू राष्ट्र राज संस्था सहितको चाहिन्छ हामीलाई, बुझ्नुभयो? हिन्दू राष्ट्र जसमा पनि आउँछ नि, इन्डिया पनि आउँछ, जहाँ पनि आउँछ भोलि श्रीलङ्का वैदिक सनातन हिन्दू राष्ट्र भन्ने चाहिन्छ, त्यो चाहिन्छ हामीलाई।
हामीलाई हिन्दू अधिराज चाहियो।
हामी त्यसमा हामी चाहिँ दिलो ज्यान लगाएको छौँ, बुझ्नुभयो? त्यस कारणले सम्पूर्ण पत्रकार भाइहरूको त एउटा राष्ट्रको के त हतियार हुनुहुन्छ।